Hello everyone, good afternoon अनि welcome back my YouTube channel Muna Thapa Magar again. अनि अहिले चाहिँ विशेष गरेर म चाहिँ घाँस काट्न गइरहेको छु। अब गाउँमा भएपछि यस्तै त हो नि होइन, जहिले घाँस काटेको गोठला गरेको मात्रै आउँछ हौ मेरो चाहिँ भिडियोहरू है। अब के गर्नु, सँगै पढेका साथीहरू जापान पुगे, अमेरिका पुगे, कोरिया पुगे, मै एउटा छु जो बाख्रा गोठाला गर्दै गाउँमा छु। तर पनि ठिकै छ यो जिन्दगी पनि होइन। अनि म चाहिँ अब पानी पर्छ नि त बिहान बिहान, अनि बिहान घाँस काट्न सकिँदैन, पाइँदैन पानीले गर्दा, त्यही भएर अहिले चाहिँ म घाँस काट्न आइरहेको छु। हाम्रो जङ्गल हो। अनि अब मौसमविदले भनेअनुसार लगातार 5 दिन पानी पर्छ अरे, त्यसमध्ये पनि अब दिउँसो दिउँसो चाहिँ पानी रहेको अवस्था छ। त्यही भएर पानी रहेको मौकामा यस्तो हतार हतार गर्दै घाँस काट्नुपर्ने हुन्छ, किनभने पाठाहरू छ नि त सानो सानो बाख्राको बच्चाहरू। अनि त्यसको लागि चाहिँ म घाँस काट्न आइरहेको छु। अहिले चाहिँ घाम लागिरहेछ, बिहान रातिदेखि पानी पऱ्यो, बिहान कति बजी 1-2 बजीसम्म, अहिले घाम लागिरहेछ। तर तलतिर चाहिँ यस्तो छ पख्ने, म देखाउँछु तलतिरको मौसम। ए तलतिर चाहिँ अहिले यस्तो भइरहेको रहेछ। अस्तिसम्म कस्तो गर्मी न गर्मी छ भन्ने हुन्थ्यो तल हाम्रो मम्मीहरूले पनि, अनि अहिले चाहिँ शीतल भइरहेको होला। जे होस् पानी परेर अलिकति शीतल चाहिँ भएको छ। अनि अब म चाहिँ घाँस काटेर फर्किन्छु। अब चाहिँ म चाहिँ घाँस काटिसकेर पनि घर जाँदैछु। रात पनि पऱ्यो, यसै रात परेर यस्तो भयो। अब चाहिँ म घर जाँदैछु। घाम पनि डुब्न डुब्न लागेछ कि क्या हो। म चाहिँ घाँसको भारी पुऱ्याएर घर जाँदैछु। बाख्रा पाल्नु गाह्रो छ होइन, घाँस काट्नु पऱ्यो दिनहुँ, गोठाला गर्नु पऱ्यो। पैसो चाहिँ आउँछ तर खनखन्ती पैसो। अब चाहिँ रात पनि पऱ्यो, म चाहिँ अब घर आइपुग्नु पनि आँटेँ। म चाहिँ घर पनि आइपुगेँ। आया हो आम्मा, कस्तो गरम भएको। ल बाई बाई साथीहरू, घाँसको बारी।